एभ्रिवान, के छ त? सन्चै हुनुहुन्छ? अब भित्रभित्र त डर पनि लाग्दै होला, किनकि डराउने समय आयो। अब तपाईँहरूको एसईको रिजल्ट्स आउने समय एकदम नजिक छ। अब आउने एक हप्तादेखि दुई हप्ताको भित्रभित्र रिजल्ट्स आउँछ र त्यसको साथसाथ डराएर मात्र हुँदैन। अब अर्को जुन चुनौती अगाडि छ तपाईँहरूको इन्ट्रान्स दिने, अब जसले अब निश्चित गरिसक्नुभयो कि प्लस टू नै गर्छु, त्यसको लागि इन्ट्रान्स त चाहिन्छ, त त्यो इन्ट्रान्सको लागि जसरी भए पनि टाइम मिलाएर पढ्नुपर्छ। र त्यसकै लागि हामी के गरिरहेछौँ त, तपाईँहरूको एकदम निःशुल्क फ्रीमा हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा इन्ट्रान्सको लागि चाहिने इम्पोर्टेन्ट्स मोडल क्वेसन, त्यसपछि सब्जेक्टको च्याप्टर वाइज सबै कुरा यहाँ छ। मोडल क्वेसन पनि हालिदिएछु अलरेडी। र अब हामी के गरिरहेको, जस्तै अब इङ्ग्लिसको जति ग्रामर पार्ट्स छ त्यो ग्रामर पार्ट्सको बेग्ला बेग्लै हरेक टपिकको भिडियो आउँछ, किनकि इक्जाममा सबभन्दा बढी कन्फ्युजन गर्ने सब्जेक्ट इङ्ग्लिस हुन्छ। त्यो इङ्ग्लिसलाई विशेष गरी हामी एउटा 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 च्याप्टरलाई एउटा भिडियोमा कभर गर्ने गरी भिडियो बनाइरहेको छौँ। योभन्दा अगाडि आर्टिकल्सको भयो र आज सबभन्दा सजिलो टपिक लिएर आएको छौँ हामी आर्टिकल्स, जुन 3टादेखि 4वटा क्वेसन सोध्छ। आजको सर्ट भिडियो हुनेवाला छ र यो भिडियो हेरेर तपाईँको आर्टिकल्सको जस्तो सुकै क्वेसन सोधे पनि, सरी ट्याग क्वेसनको जस्तो सुकै क्वेसन सोधे पनि सल्भ गर्न सक्नुहुन्छ। सो टाइम वेस्ट नगरिकन डाइरेक्ट हामी लागौँ आफ्नो भिडियोतिर। आजको हाम्रो टपिक के रहेछ? Question tag. अब क्वेसन ट्याग भनेको के हो, अब पहिला त्यो बुझौँ। अब क्वेसन ट्याग भनेको के हो त? क्वेसन ट्याग्स भनेको short form at the end of statements. जुन एउटा भनाइ हुन्छ त्यो भनाइको लास्टमा लेखिने सर्ट फर्म, एकदम सानो फर्मलाई के भन्छ त? क्वेसन ट्याग वा ट्याग क्वेसन भन्ने गरिन्छ। अब के भन्छ, they are mainly use in the speech when we want to confirm somethings or when we want to find out if something is true or not. अब ट्याग क्वेसन कहाँ युज हुन्छ? अब कुनै भनाइ छ, कसैले भनेको छ भने त्यो कुरालाई कन्फर्म गर्नको लागि के गर्छ त? ट्याग क्वेसनको प्रयोग गरिन्छ। ट्याग क्वेसन बुझ्ने कहाँ? एउटा स्टेटमेन्टको, जस्तै अब कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि अब क्वेसन सोधियो, अब जुन 30वटा क्वेसन हुन्छ त्यो कसरी पत्ता लगाउने कि त्यो ट्याग क्वेसन नै हो, त्यहाँबाट पनि कन्फ्युजन हुन सक्छ। जब कुनैको के हुन्छ त लास्टमा खाली हुन्छ, स्टेटमेन्टको लास्टमा लाग्ने ट्याग क्वेसन, यदि लास्टमा खाली छ भने त्यो के बुझ्ने कि ट्याग क्वेसन हो। ट्याग क्वेसनको के काम हो? त्यो कुनै स्टेटमेन्ट भनाइ छ भने त्यसलाई कन्फर्म गर्ने काम ट्याग क्वेसनले गर्छ। जस्तै इक्जाम्पल दिएको छ, यसरी नै गर्ने। अर्को question tags are forms with auxiliary verb or modal verb from the main sentence and the appropriate subject pronoun. अब यहाँबाट हामी के बुझ्छौँ कि क्वेसन ट्याग्स are formed भने कसरी बनेको हुन्छ? With the auxiliary verb. Auxiliary verb भनेको am, is, are, was, were, have, has, shall, will, would जति छ 24वटा एक्जुलरी भर्ब त्यो, अरू मोडल भर्ब वा मेन सेन्टेन्समा जुन मेन भर्ब लागेको हुन्छ त्योबाट के छ त क्वेसन ट्याग बनेको हुन्छ। त्यो हामी सबै एउटा एउटा कुरा डिपलीमा यो भिडियोमा कभर गर्नेछौँ, साथसाथ एक्सर्साइज पनि गर्छौँ। जस्तो सुकै एक्सर्साइज तपाईँको इक्जाममा आउने हुन्छ त्यस्तै खालको सल्भ गर्छौँ। जस्तै एउटा दिएको छ Karen is learning to drive. अब करेन एउटा व्यक्तिको नाम हो। जस्तै अब के भनेको थियो, सब्जेक्ट प्रोनाउन पनि हुन सक्छ, प्रोनाउन वा नाउन वा प्रोनाउन, सब्जेक्टको ठाउँमा नाउन प्रोनाउन दुइटै हुन सक्छ। Karen is learning to drive. अब इज के आयो? एक्सलरी भर्ब आयो। Is drive, isn't she. अब Marks cannot rides a horse, अब Mark cannot ride a horse. अब यहाँ के थियो त एक्जुलरी भर्बबाट सुरु भएको is, am is are was auxiliary verb. यो यहाँ क्यान नै छ, क्यान के हो त दुइटै एक्जुलरी भर्बबाट नै सुरु भएको छ। अब त्यस्तै वाला पनि आउँछ, म एउटा एउटा सबै कुरा गर्छु। अब बेसिक स्ट्रक्चर ट्याग क्वेसनको के हुन्छ त्यो सुरु। अब ट्याग क्वेसनको यदि स्टेटमेन्ट पोजिटिभ छ, अब कसरी बुझ्ने? जस्तै यहाँ के दिएको छ, जस्तै यहाँ के दिएको छ, राम is eating. यो स्टेटमेन्ट के भयो? यो स्टेटमेन्ट पोजिटिभ भयो, पोजिटिभ भयो, नेगेटिभ यो होइन। के छ, यदि ट्याग पोजिटिभ छ भने हामीले बनाउने के हो? नेगेटिभ हो।
यदि सुरुमा दिएको स्टेटमेन्ट यदि पोजिटिभ छ भने हामीले बनाउने के? नेगेटिभ। यदि नेगेटिभ स्टेटमेन्ट दिएको छ भने के बनाउने हो? पोजिटिभ ट्याग बनाउने हो। यदि क्वेसनमा यहाँ के दिएको छ? राम is eating. अब इज छ भने के हुन्छ? इजको इजन्ट। अब राम छ भने के लेख्ने? यसको प्रोनाउन युज गर्ने इजन्ट he. यो के थियो? पोजिटिभ स्टेटमेन्ट थियो भने हामी के गर्ने यो त? नेगेटिभ ट्याग गरिदियो। यदि यसकै ठाउँमा राम is not eating, अब नेगेटिभ भयो। यदि नेगेटिभ स्टेटमेन्ट छ भने ट्याग के बनाउने? पोजिटिभ बनाउने, is he. यो सिम्पल कुरा बुझ्ने हामी। यदि ट्याग स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग नेगेटिभ बनाउने, स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग पोजिटिभ बनाउने। अब अर्को कुरा के बुझ्ने कि के भन्दैछ, if the statement is formed with only main verb. अब स्टेटमेन्ट मेन भर्बबाट मात्र सुरु भएको छ, जुन एक्सिलरी भर्ब छ am, is, are, was, were यदि स्टेटमेन्टमा छैन, auxiliary verb sorry main verb auxiliary verb छैन, यदि मेन भर्बबाट मात्रै सुरु भएको छ, is formed with only main verbs, we have to choose do, does or did in the tag according to the tense in the verb. जब के गर्ने, यदि एक्सिलरी भर्ब छैन, मेन भर्बबाट सुरु भएको छ भने, यदि प्रेजेन्ट टेन्समा छ, यहाँ के भनेको त्यो अकर्डिङ टु टेन्स। अब 12वटा टेन्स छ, त्यो टेन्समा जस्तै अब सिम्पल प्रेजेन्ट टेन्स छ भने do does लाउने हो, यदि पास्टमा छ भने डिड लाउने हो, फ्युचरमा छ भने स्याल will लाउने हो। यो अब टेन्स अकर्डिङ लाउने हो। यदि एक्सिलरी भर्ब छैन भने tag according to the tense of the verb. जस्तै इक्जाम्पल के दिएको छ त? रवि it's rice. के दिएको छ? रवि it's rice. अब इट्स के भयो? It's verb 5। It's के भयो त? भर्ब 5। भर्ब 5 छ भने यदि भर्ब 5 आयो भने हामी डजको प्रयोग गर्ने हो, भर्ब 1 आयो भने डुको प्रयोग गर्ने हो, र भर्ब 2 आयो भने के को प्रयोग गर्ने हो? डिडको प्रयोग गर्ने भयो। यदि कुनै एक्सिलरी भर्ब त्यो सेन्टेन्समा छैन, डाइरेक्ट के छ त? यदि मेन भर्बबाट सुरु भएको छ, इट्स आयो, गो आयो, गोइङ आयो, जति आयो यदि, के गर्ने हामीले? भर्ब 5 छ भने डजको प्रयोग गर्ने, भर्ब 1 छ भने डुको प्रयोग गर्ने, अनि भर्ब 2 छ भने डिडको प्रयोग गर्ने। अरू बाहेकमा एक्सिलरी भर्ब आउँछ। एक्सिलरी भर्ब नआउने केस तिनटै हो। सिम्पल प्रेजेन्ट टेन्स भयो, अर्को के भयो त? सिम्पल पास्ट हो। बिना एक्सिलरी भर्ब आएर यो तिनवटामा एक्सिलरी भर्ब नआएर डाइरेक्ट मेन भर्बबाट पनि हुन सक्छ। त्यो तिनवटा केसमा के गर्ने हो? यो तिनवटाको प्रयोग गर्ने हो। अब it's rice, verb 5 छ भने के गर्ने? डज गर्ने। यो स्टेटमेन्ट यदि के छ? पोजिटिभ छ भने ट्याग के गर्ने? नेगेटिभ बनाउने हो। रवि भनेको एउटा केटा हो, यदि केटा छ भने, मेल छ भने he गर्ने। यदि यसको ठाउँमा यदि केटी भइदिएको भए के गर्ने हो? सीको प्रयोग हामी गर्थ्यौँ। त्यस्तै यहाँ के दिएको छ? We played volleyball yesterday. अब प्लेड के आयो? प्लेड भर्ब 2 आयो। भर्ब 2 छ भने डिडको प्रयोग गर्ने। यो पोजिटिभ छ, यसको ट्याग के हुन्छ? नेगेटिभ। Did छ भने डिडन्ट, वीको we नै राख्ने हो। त्यस्तै अब अर्को रुल के भनिन्छ? If the tag is imperatives with command verbs forms, the tag is in simple future, affirmative, interrogative. अब के भन्छ? यदि इम्परेटिभ यानि भर्ब 1बाट सुरु भएको, यदि भर्ब 1बाट जुनसुकै इम्परेटिभ मतलब यो कुरा बुझिहाल्नु, इम्परेटिभमा वा कमान्ड दिन्छ, जे दिन्छ, यदि भर्ब 1बाट सुरु भएको छ कुनै क्वेसन, सुरुमै सब्जेक्टहरू छैन, डाइरेक्ट यदि भर्ब 1बाट सुरु भएको छ वा नेगेटिभ होस् पोजिटिभ हो, के गर्ने हामीले त्यो हेर्ने हो। यदि भर्ब 1बाट सुरु भएको छ भने डाइरेक्ट के थप्ने? Will you थप्ने। यति मात्र हेर्ने सुरुमा के यदि भर्ब 1बाट छ, कम here, go there, यस्तो भर्ब 1बाट नेगेटिभ हो पोजिटिभ हो, इम्परेटिभ छ, भर्ब 1बाट सुरु भएको छ भने त्यसको ट्याग के हुन्छ? Will you हुन्छ। यसमा झुक्किने होइन। के हेर्ने हो त? सुरुमा के छ, भर्ब 1बाट सुरु भएको छ भने will you थपिदिने, त्यसको काम सक्यो। अर्को केस आउँछ in the case of the let's. यदि स्टेटमेन्ट let's, let comma S, यदि लेट्सबाट सुरु भएको छ, केबाट? यसरी लेट कमा एसबाट सुरु भएको छ भने स्टेटमेन्ट के गर्ने हो? Let's play chess, त के गर्ने हो? स्याल वीको युज गर्ने हो। लेट्स Go for a walk, shall वीको प्रयोग गर्ने हो। यहाँ झुकिने होइन। यदि तपाईँहरू हेर्ने कि यदि let's comma S छ भने स्यालको प्रयोग, यदि लेट मात्र कमा छ भने के गर्ने? फेरि विलको नै प्रयोग गर्ने। यदि लेट्स छ भने स्याल, लेट मात्र छ भने विलको प्रयोग। यिनीहरूमा अलिकति बढी झुकिने सम्भावना हुन्छ। लेट छ भने स्याल वीको प्रयोग गर्नु, लेट मात्र छ भने will Yuko प्रयोग गर्नु। यति कुरा बुझिराख्नु। अब अर्को रुल के भन्दैछ भन्दाखेरि यदि सिङ्गुलर एक्जुलरी भर्ब छ, के छ? Singular auxiliary verbs are change into plurals if they comes with somebody, nobody, someone, everyone, etc. यदि तपाईँहरूको स्टेटमेन्टमा जुन स्टेटमेन्ट छ, यदि हेर्ने कि स्टेटमेन्टमा समबडी छ, समबडी दिएको छ, नोबडी दिएको छ, समवन दिएको छ, एभ्रीवान दिएको छ भने के गर्ने? समबडी are there. अब जुन एक्जुलरी भर्ब आउँछ भने एक्जुलरी भर्ब यदि हाम्रो यदि पोजिटिभ छ, स्टेटमेन्ट पोजिटिभ छ भने हामी ट्याग त नेगेटिभ बनाउने हो। आर छ भने आरन्ट। यदि एभ्रीबडी, यदि बडी लागेको, यो कुरा याद राख्नु, यदि बडी लागेको यदि आयो लास्टमा, एभ्रीबडी, नोबडी, एनीबडी, यदि बडी लागेको आयो भने त्यसको प्रोनाउन के लेख्ने हो? They use गर्ने हो। यो कुरा बुझ्नु कि दे प्रयोग गर्ने हो। यस्तै केसमा यदि एभ्रीबडीको ठाउँमा यदि नो बडी आयो भने, नो बडी भनेको के हो त? आफै नेगेटिभ हो। यदि नो बडी आयो भने दे नै युज हुन्छ, तर त्यसको ट्याग के हुन्छ त? पोजिटिभ बन्छ। जस्तै आरन्टको ठाउँमा के हुन्थ्यो त? Are they भन्थ्यो, त्यति मात्र हो। नो बडीले त स्टेटमेन्टलाई के गर्यो त? नेगेटिभ बनायो। यदि स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग हामी त पोजिटिभ बनाउने हो। यो कुरा याद राख्नु। एभ्री वान लास्टमा बडी प्लस वान छ, everybody, everyone, anyone, no one, यदि यस्तो केस छ भने त्यो के हेर्ने हामीले? देखो प्रयोग गर्ने। यदि बडी प्लस वान आयो भने देखो प्रयोग गर्ने हो। अब त्यस्तै अर्कोमा, अब अर्कोमा के आउँछ? Some verbs which have the same present, past particles front takes auxiliary verbs. यदि स्टेटमेन्टमा केबाट सुरु भयो? सिङ्गुलर एक्जुलरी भर्ब छ, singular auxiliary verb he, she, it plus अब सब्जेक्टमा he, C, it आयो, त्यसपछि एक्जुलरी भर्ब डाइरेक्ट अब मेन भर्बमा आयो। यदि पुट, सुट, कट यस्तो छ भने अब के बुझ्ने? अब यो तपाईँहरू कहाँ यो पास्टको हुन्छ। जस्तै सिम्पल प्रेजेन्टमा आयो भने के हुन्छ त? वा भर्ब वान वा मेन भर्ब भर्ब फाइभबाट सुरु हुन्छ। यदि यो सब्जेक्टहरू छ, he, सी, इटहरू छ, he, सी, it त सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट छ भने भर्ब के लिन्छ त? यिनीहरूले त भर्ब पनि सिङ्गुलर नै लिने हो। भर्ब सिङ्गुलर भनेको भर्ब फाइभ हो। यदि he, C, it आउँछ, यदि पुटको ठाउँमा पुट्स आयो, सर्टको ठाउँमा सर्ट्स, कट्स यदि आयो भने डज हुन्छ। यदि केही छैन, he, C, it छ र पुट, सुट यति आयो भने के बुझ्ने? यसको के हुन्छ त? यसको verb one, verb two, verb three same सेमै हुन्छ। यहाँबाट कन्फ्युजन हुन्छ कि त्यो सिम्पल प्रेजेन्ट टेन्स हो कि सिम्पल पास्ट हो, किनकि त्यो दुइटामा त एक्जुलरी भर्ब लाग्ने होइन। यदि हेर्नु कि सिङ्गुलर सब्जेक्टसँग यदि सब्जेक्ट he, C, it छ, he, C, it छ, यदि कुनै सिङ्गुलर व्यक्तिको नाम छ, एकजना मात्र व्यक्तिको नाम छ, यदि पुट, सुट, कट आयो भने बुझ्ने कि त्यो सिम्पल पास्ट हो। के गर्ने हो? डिडन्ट सीको युज गर्ने हो। डिडन्ट, त्यसपछि जे छ, ही छ भने ही लाउने, सी छ भने सी लाउने। त्यस्तै अर्को कुरा यदि के आयो भन्दाखेरि जब सब्जेक्टमा त्यस्तै केसमा अब सब्जेक्ट we, you, they, यदि प्लुरल सब्जेक्ट आयो, पुट, सुट, कट गरेर अब भर्ब वान हो कि भर्ब टू हो कि भर्ब थ्री हो, त्यो कसरी चिन्ने हो? यहाँ सब्जेक्टको हिसाबले चिन्ने हो। जुन सब्जेक्ट हुन्छ, यदि सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल लिन्छ। भर्ब प्लुरल भनेको भर्ब वान के हो?
भर्ब वान यदि आयो भने प्लुरल आयो, भर्ब फाइभ आयो भने के आयो? सिङ्गुलर आयो। He C it थियो, पुट थियो भने त्यो भर्ब टू आयो। यदि वीसँग त्यही पुटहरू आयो भने त्यो बुझ्ने कि त्यो सिङ्गुलर सरी प्लुरल सब्जेक्ट भएको कारणले तिनीहरू भर्ब पनि प्लुरल लिन्छ। यहाँ यो पुट भर्ब वानको रूपमा काम गर्छ, यहाँ यो पुट के गर्छ? भर्ब टूको रूपमा काम गर्छ। यो कुरा चिन्नु पर्यो। यदि प्लुरल सब्जेक्टसँग यदि यो भर्बहरू युज भएको छ भने ट्यागमा के गर्ने कि डुको प्रयोग गर्ने। डु छ भने त्यसको ट्याग के बन्छ? यदि पोजिटिभ छ भने डन्ट बनाउने। त्यस्तै अब अर्को कुरा, अब प्रेजेन्ट टाइम एडभर्बल थियो, यदि पुट, अब पुट आयो वी युसँग, यदि पुट आयो, यदि त्योसँग के छ त? प्रेजेन्ट टाइम एडभर्बियल छ। प्रेजेन्ट टाइम एडभर्बियल छ भनेको त्यो प्रेजेन्टमा आउने कुरा छ। सेन्टेन्सबाट पढेर हामी थाहा पाइहाल्छौँ भने यो गर्ने। यदि प्लुरल सब्जेक्ट पुट should यदि सबै दिएको छ, त्यो दिएको छ सेम सेमै हो। यदि त्यही पुट दिएको छ, त्यसमा यदि पास्ट टाइम एडभर्बियल यदि युज भएको छ भने, पास्ट युज भएको छ भने त्यही फेरि डिडन्टको युज हुन्छ। अब हेर्नु, जस्तै they cut it today भनेको अब केही कुरा काटियो, कहिले काटियो त? आजै काटियो, त्यो प्रेजेन्टमा हो। यसरी यो टुडे भनेको प्रेजेन्ट टाइम हेरेर आयो। अब यहाँ के भनिदियो? She shut the door, त्यो डोर बन्द गरियो। कहिले बन्द गरियो? यहाँ त प्रेजेन्ट टाइम एडभर्बियलको युज भएको छैन। अब ढोका बन्द गरियो, कहिले बन्द गरियो? कतिखेर बन्द गरियो? बन्द गरियो, त्यो थाहा भएन। त योहरू यस्तै अब जुन काम अहिले नै भएको छ भने, त्यस्तो डिनोट गरेको छ भने डन्टको प्रयोग गर्नु पर्यो। यदि पास्ट एडभर्बियल छ, यस्टरडे, अब हिजै गरियो, यदि त्यस्तो छ भने डिडन्टको, यस्तोहरूमा झुक्किने चान्स बढी हुन्छ। अब हेर्नु, यदि भर्ब एउटै छ, पुट should cut, तर तिन ठाउँमा छ भने तिनवटा युज हुन्छ। यदि सिङ्गुलरसँग छ भने डिडन्टको युज हुन्छ। यदि पास्ट एडभर्बियल छैन, सिङ्गुलर सब्जेक्ट छ, पास्ट एडभर्बियलको युज छैन भने डिडन्ट गर्छ। यदि प्लुरल सब्जेक्ट आयो, त्यही भर्ब आयो, प्रेजेन्ट टाइम एडभर्बियल छ भने डन्टको युज हुन्छ। यदि त्यहीमा पास्ट टाइम एडभर्बियल छ भने डिडन्टको युज हुन्छ। यस्तो कुरोमा झुकिने सम्भावना बढी हुन्छ। अलिकति यसकोमा हेर्छु, यहाँ एउटा छुटेको छ। जस्तै बडी लागेकोमा, जति बडी लागेको छ भने दिएको प्रयोग गर्ने। यदि थिङ्क आयो, जस्तै एभ्री बडीको ठाउँमा एभ्रिथिङ आयो, यदि एभ्रिथिङ आयो भने के युज गर्ने? त्यसको इट प्रयोग गर्ने। यी कुरा मात्र हो। जस्तै एभ्रिथिङ्स आयो, एभ्रिथिङ यदि are there भन्दैछ भने के हुन्छ? त्यसको आरन्ट it हुन्छ। यदि बडी लागेको आयो भने दिएको प्रयोग गर्नु। यदि लास्टमा थिङ्क, एभ्रिथिङ, एनिथिङ आयो भने ट्यागमा इटको प्रयोग गर्नु। त्यो कुरा यदि याद राख्नु। अब अर्को हेरौँ। भन्दैछ if the words, अब यस्तो वर्डहरू यदि आयो, never, nobody, hardly, none, barely, scarcely, यदि यस्तो वर्डहरू आयो भने त्यो वर्डहरूले आफै सेन्टेन्सलाई के गर्छ त? नेगेटिभ बनाउँछ। जस्तै नेभर भनेको कहिले होइन, नो बडी कोही पनि होइन, हार्डली छ, नन छ, ब्यारली छ, त्यस्तै सेल्डम पनि आउँछ भनेको कहिले होइन। यो वर्डहरूले आफै के गर्छ त? नेगेटिभ डिनोट गर्छ। यदि क्वेसनलाई पढ्नु, क्वेसन स्टेटमेन्टमा नेभरको युज भएको छ, नोबडी, हार्डली, यदि यस्तोहरूको युज भएको छ स्टेटमेन्टमा त के बुझ्ने हो कि त्यो सेन्टेन्स आफै के हो त? नेगेटिभ हो। त्यो स्टेटमेन्ट आफै नेगेटिभ हो। हामीले ट्याग पोजिटिभ बनाउनु पर्छ। जस्तै अब के भन्दैछ, he cans hardly come, hardly use भयो, ब्यारली युज भयो, यसको ठाउँमा नो बडी युज भयो, नेभर युज भयो भने के बुझ्ने कि यो आफै के छ त? नेगेटिभ स्टेटमेन्ट छ। हामीले ट्याग बनाउने हो पोजिटिभ। Can छ भने क्यानको, हिको छ भने he, अब कुड छ भने त्यसको के गर्ने? Could C गरिदिने। अब नेगेटिभ इम्परेटिभ, अब सेम अगाडि हामी कुरा गरिसकेका छौँ। यदि भर्ब वानबाट कुनै सुरु भएको छ भने त्यो पोजिटिभ होस्, पोजिटिभ हो वा नेगेटिभ हो, के गर्ने हो हामीले? Will you को प्रयोग गरिदिने हो, काम सकियो। यदि भर्ब वानबाट सुरु भएको छ भने। अर्को important points, in the present tense if the subjects I, the auxiliary change are or aren't. अब के हुन्छ त यो कुरा? जस्तै अब एम छ, हेर्नु, आईसँग त एमको युज हुन्छ। अब यो रेयरली केसमा हुन्छ। जस्तै अब आईसँग am use, I am sitting next to you, यदि यस्तो आयो भने आईसँग एम हुन्छ, तर त्यसको ट्यागमा के गर्ने हामीले? एम युज नगरेर आरन्ट I गर्ने। जस्तै अरूसँग आईसँग एम युज हुने हो, आईसँग त आर त युज हुँदैन। स्टेटमेन्टमा I'm नै हुन्छ, तर ट्याग यदि बनाउने केसमा गयो भने त्यो एमलाई केमा लेख्नु पर्यो? आरन्ट आईमा लेख्नु पर्यो। त्यो कुरा हो। यो लेट्सवाला हामी कुरा गरिसक्यो अगाडि नै। यदि लेटबाट सुरु भएको छ भने, एलइटीबाट सुरु भएको छ भने will you हुन्छ। त्यही लेटमा यसरी लेट कमा एस लागेको छ भने स्याल we use हुन्छ। यदि इम्परेटिभ छ भने, जुनसुकै इम्परेटिभ छ भने will Yuko प्रयोग गर्ने हो। यस्तै इक्जाम्पल गरिदिएको छ। नेगेटिभ, यस्तो वर्डहरू नेगेटिभ आयो भने nobody lives in the house भनेको do they. अब यहाँ अलिकति यहाँ झुकिने भयो। जस्तै अब हेर्नु, यहाँ के हुन्छ भन्दाखेरि यो लिभ्स भर्ब फाइभ हो। यदि भर्ब फाइभ हुन्थ्यो भने हामी डजको प्रयोग गर्ने हुन्थ्यो यहाँ, तर डजको प्रयोग किन गरिएन? अब नो बडीले के लाउँछ? नो बडीले त प्रोनाउन कुन युज गर्ने हो? They. They त आफू प्लुरल हो, यसलाई प्लुरल त भर्ब चाहियो। यस्तो केसहरूमा डजको ठाउँमा के युज भयो? Do use भयो। किनकि यहाँ त प्रोनाउन पनि हेर्नु पर्यो, यदि सिङ्गुलर प्रोनाउन छ कि प्लुरल प्रोनाउन छ। यदि सिङ्गुलर भएको भए सिङ्गुलर हामी युज गर्थ्यौँ, प्लुरल भएको कारण के गर्यो त? प्लुरलको युज गर्यो। अब you have never, never भनेको अलरेडी के हो त? नेगेटिभ हो। नेगेटिभ लाइक हिम दिएको छ। You have, यो you कमा यदि भिई दिएको छ भने त्यसलाई ह्याभ बुझ्ने भयो भने। त्यसपछि यहाँ के दिएको छ? भर्ब थ्री दिएको छ भने यो के बुझ्ने हो? यो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ। Subject plus have has plus verb three. You have never, you comma have, यो भिई भनेको ह्याभ हो। जस्तै के थियो कि जस्तै he यसरी आयो, कमा एस आयो भने त्यसलाई के बुझ्ने कि he has दिएको छ। त्यसपछि भर्ब हेर्नु, यदि भर्ब थ्री, जस्तै भर्ब थ्री के आयो यहाँ? भर्ब थ्री आयो लाइक। त्यस्तै यदि हीसँग यदि ह्याज छ भने, एस लागेको छ भने त्यो के बुझ्ने हो? त्यहाँ ह्याज आउँछ। यो कुराहरू बुझ्ने हो। भिई छ प्लस भर्ब थ्री छ भने ह्याभ हो, कमा एस छ भने त्यो ह्याजको प्रयोग हुन्छ। यस्तो वर्डमा आउँछ भने कुनै कुनै बेला झुकिने सम्भावना हुन्छ। अब नेगेटिभ हो, have you. त्यस्तै के दिएको छ? नो बडी सेम त्यही दिएको हो, नो बडी। अब ब्याड ह्यापेन्ड, ह्यापेन्ड भनेको भर्ब टू आयो, भर्ब टू आयो भने के गर्ने? Did गर्ने। नो बडी भनेको नो थिङ, अगाडि मैले भनिसकेँ, यदि थिङ आएको छ भने इटको प्रयोग गर्ने हो, भर्ब टू छ भने डिडको प्रयोग। यस्तै समबडी एभ्रीबडी सेम दिएको छ। नो बडी आस्क्ड there भनेको नेगेटिभ हो, यसको पोजिटिभ बनाउने हो। अब हेरौँ, अब अर्को भन्दैछ if the main verb in the sentence is have. अब मेन भर्बको सेन्टेन्समा एक्सिलरी भर्ब have आयो, not an auxiliary verb, it is a more common to use do in the question tag. अब यहाँ झुकिने सम्भावना हुन्छ। अब हेर्नु, यो ह्याभ त एक्सिलरी भर्ब हो, तर ह्याभ यहाँ के भएको छ त? एक्सिलरी भर्बको टर्ममा युज नभएर मेन भर्बको युजमा रूपमा युज भएको छ। अब have irregular verb पनि हो र यो के हो त? भर्ब वान पनि हो। Have verb one हो, त्यसपछि ह्याज केमा आउँछ त? भर्ब फाइभमा आउँछ। यदि क्वेसनमा हेर्नु, यदि ह्याभको प्रयोग भएको छ, त्यसको सँगैसँगै यदि भर्ब थ्री युज भएको छ, यदि भर्ब थ्री आएको छ भने त्यो प्रेजेन्ट टेन्समा आउँछ, त्यतिखेर इरेगुलर भर्बको युजमा रूपमा प्रयोग हुन्छ।
जब क्वेसनमा ह्याभ आएको छ र यहाँ भर्ब थ्री छैन, भर्ब थ्री छैन, कुनै नाउन या प्रनाउन छ, केही अर्को कुरा दिएको छ भने त्यतिखेर के बुझ्नु पर्यो कि यो इरेगुलर भर्बको रूपमा प्रयोग नभएर के को रूपमा प्रयोग भएको छ भन्दाखेरि मेन भर्बको रूपमा प्रयोग भएको छ। ह्याभ भनेको के हो त? भर्ब वान हो। यदि ह्याभ छ भने भर्ब फाइभ हो। यहाँ दिएकै छ more common to use do. Have आयो भने के आयो? भर्ब वान। भर्ब वानले के युज गर्छ? Do. You have a Ferrari. यो टेन्स कुनै टेन्स भयो भने के भन्दैछ? You have a Ferrari भनेको तिमीसँग फेरारी छ। यहाँ त भर्ब थ्री आएन। जब भर्ब थ्री आएन भने के बुझ्ने कि त्यो यहाँ मेन भर्बको रूपमा युज भएको छ भने ह्याभलाई हामी के लिने यहाँ इरेगुलर भर्बको होइन, भर्ब वानको रूपमा मेन भर्बको रूपमा लिने हो। ह्याभ छ भने भर्ब वान डुको प्रयोग गर्ने हो। स्टेटमेन्ट पोजिटिभ छैन ट्याग के गर्ने? नेगेटिभ बनाउने हो। डुको डन्ट, युको you. त्यस्तै with use to we use didn't in the tag question. अब के गर्ने हो? जस्तै अब युज टु, अब युज टु आयो भने वर्क दियर सेम जस्तै यहाँ युज भएको थियो, त्यस्तै यदि भर्ब टु छ, युज भनेको verb one, use to verb two, यदि भर्ब टु आयो भने के गर्ने हो? डिडको प्रयोग गर्ने हो, डिडन्ट you. अर्को we can positive question tags after positive sentence to express reaction such as surprise or interest. अब you are moving, अब यु यसरी यसलाई के बुझ्ने हो? You are हो, यो प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर हो। Subject plus am is are plus verb four, you are, are you moving Brazil. के अब इक्जाम्पलहरू गरिएको छ। अब you is a negative question tags after positive sentence भयो। यदि पोजिटिभ छ भने नेगेटिभ बनाउने, के भन्छ Kates will be here soon. अब will verb negative छ भने वन्ट। अब केट भनेको यदि यहाँ केटीको युज गरेको छ भने, केटीले युज गरेको छ भने सी लगायो, यदि केटा भएको भए ही हुन्थ्यो। अब there was a, wasn't there. अब सुड छ भने सुडन्ट। जो इरेगुलर भर्ब जति युज भएको छ भने सब्जेक्ट त्यसपछि यो भर्ब हेर्ने, जे छ यदि नेगेटिभ छ भने यहाँ ट्याग पोजिटिभ बनाउने, पोजिटिभ छ भने नेगेटिभ बनाउने। यस्तोमा नेगेटिभ आयो भने के गर्ने? पोजिटिभ। यदि वन्ट आयो स्टेटमेन्टमा हामीले विल बनाउने हो, डन्ट आयो भने डु बनाउने हो, ह्याभन्ट आयो भने ह्याभ बनाउने हो। यो कुरा अगाडि हामी कुरा गरिसकेका छौँ। यदि do does प्रेजेन्टमा do does हुन्छ, पास्टमा did हुन्छ। अब नेभर सेल्डमहरू आयो भने नेगेटिभ सेन्टेन्स हुन्छ। अब direct auxiliary verb is mention यसरी दिएको हुन्छ। मेन भर्ब डजन्ट छ भने यसरी भर्ब फाइभको युज भएको छ भने डजको प्रयोग गर्ने, भर्ब वानको छ भने डन्टको प्रयोग गर्ने, भर्ब टू छ भने डिडको प्रयोग गर्ने। अब सम एक्सप्रेसनहरू के के हुन्छ त्यो बुझ्ने हो। जस्तै आइएम, यदि एमसँग छ भने एमसँग त आईसँग एम, तर त्यसको ट्याग बनाउँदाखेरि आरएनको युज हुन्छ। अब इम्परेटिभ will र वनको युज हुन्छ। डन्ट छ भने will you लाउने, लेट्स छ भने स्याल we. जस्तै अब I have छ भने haven't I, she has got a bike, has plus verb three hasn't she. Have भनेको यदि यहाँ कुनै भर्ब नभएर के गर्यो त्यहाँ यो मेन भर्बको रूपमा युज भयो, ह्याभलाई डन्टको युजमा युज गर्यो। जस्तै you have छ भने डन्ट, यहाँ पनि डाइरेक्ट के त्यो लन्च आयो भने यहाँ त भर्ब थ्री त युज त भएन, यो मेन भर्बको रूपमा यसलाई भर्ब वानको युजमा युज गर्ने। अब there is are छ भने इज छ भने इजन्टको गर्ने, आर छ भने आरको प्रयोग गर्ने, सेम these छ भने त्यस्तै। अब this द्याटको यदि this द्याटको कुरा आयो भने this that यदि छ भने के गर्ने हो, त्यसको ठाउँमा इटको प्रयोग गर्ने हो। जस्तै एभ्रिथिङको हामी गर्थ्यौँ, त्यस्तै यदि this that छ भने के गर्ने हो, इटको प्रयोग गर्ने हो। र those these छ भने देखो प्रयोग गर्ने हो। स्टप टाकिङ यदि भर्ब will UCO प्रयोग गर्ने हो, लेट्स छ भने स्याल वीको प्रयोग गर्ने हो, यति कुरा हो। अगाडि हामी कुरा छ यदि एनिथिङ, नथिङ, एभ्रिथिङ यदि समथिङ लागेको छ भने त्यसको ठाउँमा इटको प्रयोग गर्ने हो। त्यसपछि जुन भर्ब छ, जस्तै एभ्रिथिङ is यदि राइट, त्यसको ट्याग के हुन्छ? Everything is right, positive statement भयो, त्यसको हामी ट्याग नेगेटिभ बनाउने हो, इजन्ट it यस भयो। त्यस्तै समबडी नोबडी यस्तो छ भने के गर्ने हो? देमको प्रयोग गर्ने हो। थिङ्क लागेको छ भने it, one लागेको छ भने वान प्लस बडी लागेको छ भने everybody, anybody, everybody, anybody छ भने देखो प्रयोग गर्ने हो। त्यसपछि अब हामी केही इक्जाम्पल गरौँ। ट्यागको रुल त्यतिकै नै छ। त्यसपछि अब केही केही इक्जाम्पल, अब एउटा गरिदिएकै छ। के भन्छ? Toms won't be late, negative थियो भने के गर्यो? पोजिटिभ बनायो। अब they were very happy, they were very happy भनेको के हो? पोजिटिभ स्टेटमेन्ट हो। हामी के गर्ने हो? नेगेटिभ। यहाँ एक्जिलरी भर्ब वेयर दिएकै छ भनेको वेयरलाई के गर्ने हो? वेयरेन्ट they. अर्को के दिएको छ? अनास अन होलिडे के दिएको छ? अब एउटा नाम दिएको छ कसैको, यहाँ एस एपोस्ट्रोफिक एस दिएको छ, अन होलिडे। यहाँ यो दिएको छ। मैले के भने कि जस्तै तपाईँको यदि सब्जेक्ट प्लस यदि एपोस्ट्रोफिक एस आएको छ भने, यो कुरा याद राख्ने, यदि एपोस्ट्रोफिक एस आएको छ भने के हुन्छ? यदि भर्ब थ्री छ भने, यदि भर्ब थ्री छ भने के हुन्छ भन्दाखेरि कि त्यो बुझ्ने त्यहाँ प्रेजेन्ट पर्फेक्टमा त्यतिखेर ह्याजको प्रयोग हुन्छ। यदि भर्ब थ्री छैन भने के हुन्छ त? इजको प्रयोग हुन्छ। यसलाई हामी यतिखेर इजको रूपमा लिन्छौँ। यदि भर्ब थ्री भइदिएको भए have ह्याजको प्रयोग गर्थ्यो। यदि छैन भने के गर्ने हो? इजको प्रयोग गर्ने हो। Isn't he. अब you weren't listening दिएको छ, यो अलरेडी नेगेटिभ हो, हामी के गर्ने हो? पोजिटिभ, वेयर they. अर्को भन्दैछ you does not like onion, does not छ, नेगेटिभ छ भने डज, डज। अब केटा हो केटी हो भने सी, केटा हो भने ही। अब Jacks applies for the job. अब यहाँ के दिएको छ भन्दाखेरि अब हेर्नु यस्तो टर्ममा, जस्तै यहाँ के थियो? यहाँ applied, Jacks applied for the job, यहाँ भर्ब थ्रीको टर्म आयो, एप्लाईको भर्ब थ्री के थियो? एप्लाइड आयो। भनेको Jacks has applied for the job. Has, यहाँ ह्याजको टर्ममा युज भयो, त्यो एस भनेको ह्याजको टर्ममा, यहाँ भर्ब थ्री थिएन त्यसकारण इजको टर्ममा युज गरेको। यदि भर्ब थ्री छ भने त्यो के हो? Have has, past present perfect. त्यसमा के गर्ने? ह्याजन्ट, ह्याजन्ट ज्याक्स, केटा हो ही। अर्को गट, गेट गट गट, यो के हो? यो पनि भर्ब थ्री हो। भिई छ भने प्लस भर्ब थ्री आयो भने के युज गर्ने हो? Have, ह्याभको ह्याभन्ट, ह्याभन्ट, युको you नै। अब you can type, you can type, क्यानको के युज गर्ने हो? कान्ट, कान्ट you. अब he won't minds if I go early, want already यो के हो? नेगेटिभ हो। वन्टको will, हिको ही. अब के भन्दैछ? टम्स could help you. अब कुड छ भने कुड, यो पोजिटिभ स्टेटमेन्ट, हामीले नेगेटिभ बनाउने हो। कुडको कुडन्ट, टमको ही। यसरी गरेर हामी एक्सर्साइज गर्ने हो। अर्को एक्सर्साइज हामी हेरौँ। अब there are lots of peoples there. अब के प्लस are आयो, सब्जेक्ट प्लस are छ भने यसको आरन्ट, आरन्ट they. अब लेट्स, यदि लेट प्लस कमा छ भने, लेट्स छ भने के गर्ने हो? स्याल वीको प्रयोग गर्ने हो। यदि यहाँ लेट मात्र भएको भए हामी will you को प्रयोग गर्थ्यौँ। लेट प्लस कमा छ भने स्याल, यदि यसरी लेट मात्र छ भने के को प्रयोग गर्ने हो? Will you को प्रयोग गर्ने हो। I am too fat, पहिला यो हेरौँ के भन्दैछ। This isn't very interesting. इजको isn't छ, नेगेटिभ भयो भने हामी पोजिटिभ गर्ने। दिसको के युज गर्ने हो? It, is it. I am too fat. एमसँग आईसँग am लाग्छ, तर ट्यागमा के गर्ने हो? एमलाई आर गर्ने हो। Aren't I? भनेपछि you wouldn't tells anyone. वुडको के आयो? वुडन्ट आयो। यो नेगेटिभ भयो भने हामी के गर्ने हो? वुडन्टको वुड, वुड you. अब लिसेन, जब भर्ब वानबाट सुरु भएको छ भने, भर्ब वानबाट सुरु भएको छ भने के केही नहेर्ने, के युज गर्ने हो? Will you. अब भनेपछि I shouldn't have got angry. Shouldn't दिएको छ, नेगेटिभ भयो भने पोजिटिभ बनाउने हो। Should आईको I. Don't prove it. Verb वानबाट negative हो, पोजिटिभ हो, के गर्ने हो? इम्पेरेटिभ सेन्टेन्समा will you लाउने हो। They had to go हो, ह्याडको ह्याडन्ट, ह्याडन्ट, देखो they. अब के भन्दैछ? He has never seen you before. अब सीको भर्ब थ्री यहाँ के आयो? He apostrophe S plus S दिएको छ भने यदि यहाँ भर्ब थ्री युज भयो भने के हो? त्यो प्रेजेन्ट पर्फेक्टको हो। यदि यहाँ भर्ब थ्री प्रयोग नभएको भए हामी is use गर्थ्यौँ। यदि भर्ब थ्री हो भने त्यो प्रेजेन्ट पर्फेक्टको। यहाँ subject plus has plus verb three आयो। यो एस भनेको के हो? ह्याज। नेभर युज भएको छ भने त्यो सेन्टेन्स अलरेडी के छ? नेगेटिभ छ। हाम्रो ट्याग के बनाउने हो? पोजिटिभ। ह्याज he, यसरी युज गर्ने हो। यस्तो तरिकाले आज हामी के गर्यौँ त? ट्याग क्वेसन ट्याग एउटा च्याप्टर कम्प्लिट कभर गर्यो। अब त्यो सर्ट नै छ र एक्सर्साइज पनि पुरै कम्प्लिट गर्यो, पुरै रुल्सहरू पनि बुझ्यो मजाले। यसो तरिकाले तपाईँ पढ्नुभयो भने तपाईँहरूलाई अरू कतै खोज्नु पर्दैन। क्वेसन पनि टर्नै गराएको छौँ, 20वटा एक्सर्साइज पनि गराएको छ र अगाडि पनि एक्सर्साइज गराएको छ, रुल पनि बनिएको छ। यो तपाईँले पढ्नुहोस्, तपाईँ ट्याग क्वेसनबाट ढुक्क हुनुहोस्। र यस्तै यस्तै हामी भिडियो लिएर आउनेवाला छौँ। अरू सब्जेक्टको इङ्ग्लिसको कभर गर्छौँ, त्यसपछि हामी फेरि के गर्छौँ त? मोडल क्वेसन पनि लिएर आउँछौँ। म्याथ, साइन्स, इङ्ग्लिस तिनटैलाई कम्बिनेसन गरेर तरिकाले मोडल क्वेसन आउँछ, त्यो सेम मोडल क्वेसन सल्भ गर्नेछौँ। आजको भिडियो हस् यतिकै हुन्छ। अरू अरू भिडियो पनि हामी छिटै लिएर आउँछौँ। र भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।